भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन, बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
कस्तो हाम्रो योजना असफल पारेको त्यसले। के शोभाले अब पैसा दिन्छ त?
दिनु पर्यो नि, कहाँ नदिएर हुन्छ? हामीले काम गर्नु नखोजे हो र?
ओइ, एकछिन। मैले तिमीहरूको सबै कुरा सुनिसकेँ। तिमीहरूले अहिले जे कुरा गर्दैछौ, के यो साँचो हो? हेर केटा हो, म तिमीहरूलाई आफ्नो भाइ सम्झेर भन्दैछु, यदि यो कुरा साँचो हो भने यस्ता गलत कामहरू गर्न छोड। हेर, तिमीहरूको त उमेर बाँकी छ, भविष्यमा धेरै कामहरू गर्न सक्छौ, धेरै कुराहरू गर्न सक्छौ। अहिले नै यस्तो खालको कुलतमा, यस्तो खालको गतिविधिमा लागेर किन आफ्नो जिन्दगी व्यर्थ खेर फाल्छौ भन त? सोच, अझै पनि मौका छ। तिमीहरूले यो सब पैसाको लागि गरेको होइन? यसरी कमाएको पैसाले के पाउँछौ भन त? होला, क्षणिक तिमीहरूले रमाइलो गर्छौ, मोज मस्ती गर्छौ, तर हेर, भविष्यमा गएर यही पैसाको कारणले गर्दाखेरि तिमीहरूको आत्मा रुनेछ। किनभने तिमीहरूले कसैलाई रुवाएर, कसैलाई छलेर, कसैलाई मारेर कमाएको पैसा हो। यस्तो काम गर्न नगर। समय छ, अझै पनि सुध्र। यदि सुध्रिन चाहेनौ भने, सुध्रेनौ भने तिमीहरूको लागि मभन्दा नराम्रो अरू कोही हुने छैन। बुझ्यौ तिमीहरूले?
सरी दाइ, हामीलाई माफ गर्नुहोस्। हामीबाट ठुलो गल्ती भएकै हो। अब आइन्दा यस्तो गल्ती गर्ने छैन दाइ। हामी पैसा र धनको लोभको दहमा पर्ने छैन दाइ अब।
हो दाइ, यो सबै त्यो दिल्लाईको बुढी शोभाले गर्नु लागेको।
शोभा, मेरी माइजू।
ओहो, सागर दाइ त बजार बसेर ज्ञानी र बुद्धिजीवीका कुरा सिकाउने हुनुभएको रहेछ। अरू केटाहरू जेसुकै गरून् पैसाको लागि, तर म सागर दाइको कुरा र उहाँसँगको यात्रा गर्दै जिन्दगीका भाग्य र सोच परिवर्तन गर्छु।
त्यो असाध्यै बुढाले सारा सम्पत्ति बेचेर जाँड खायो। कैयौँ वर्ष हराएको छोरो भाग्यले फर्केर आयो। अब त मेरा पनि खुसीका दिन आउने भए।
सुस्मिता, म तिमीलाई आज एउटा कुरा भन्छु, कसैलाई नभन है। मेरी आमालाई त भन्दै नभन। हुन्छ नि, भन न। आज तिमी निकै सिरियस देखिरहेछौ। मलाई भाग्यले दुःख दिए तापनि दुःखले नै जिन्दगी जिउन सिकाउँछ भन्छन्। त्यही भएर म स्कुल नगए पनि स्कुलबाट किताब लुकाएर लिएर आइदेऊ न है सुस्मिता। मलाई पढेर भविष्य उज्जवल बनाउनु छ। हुन्छ नि, मैले सकेको सहयोग तिमीलाई गरिहाल्छु नि।
ए, तैँले सब नारीलाई ओछ्यान ठानेछस् होइन? पक, तँलाई अब कसरी तलाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब हेर्दै जा।
प्यारीको पो फोन आएछ, उठाउनै परिहाल्यो। हेलो।
हेलो सर, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई म यहाँ कुरेर बसिरहेको छु, रमिते डाँडामा आउनुहोस् त।
ए हुन्छ हुन्छ, सधैँ मलाई मुड फ्रेस गर्न मन लाग्थ्यो, आज तिमीलाई लागेछ क्या हो? भइहाल्छ नि, हुन्छ।
म तपाईँको लागि धेरै बेर कुरेर बस्न सक्दिनँ है सर।
तिमीले कुर्नै पर्दैन नि प्यारी, म आइहाल्छु नि तिम्रो इच्छा पुरा गर्न।
ल हस्। यो ठेकदारले पनि कति ढिला गरेको होला, यत्रो बेर भइसक्यो।
प्यारी ढिला भयो क्या हो? कति चाँडो आएछ, किन बोला भन त?
अहिले हो त मैले तपाईँलाई बोलाएको।
अरू बेला सधैँ मैले बोलाउँथेँ, आज तिमीले बोलायो, अलिकति ढिला भयो त। प्यारी किन बोलायो त आज?
किन हुनु सर, सबैलाई यस्तैको त खाँचो हुँदो रहेछ नि। अब मलाई पैसा खाँचो थियो, त्यही भएर बोलाएको।
जा अब पैसाको कुरा के गर्छौ, मलाई सन्तुष्टि देऊ न, म तिमीलाई जति भने त्यति दिन्छु नि।
हुन्छ नि, मलाई चाहिएको बेलामा तपाईँलाई खबर गरिहाल्छु नि, चिन्ता नगर्नु न, तपाईँको सन्तुष्टि म पुरा गर्छु।
त्यही भने सन्तुष्टि पुरा गरिहाल्छौ नि तिमीले।
बल्ल थाहा पाइसक्यो ठेकदार, तैँले नारीमाथि कति हात हाल्न खोजेको थिइस्। ल भन गाउँले हो, के सजाय दिनुपर्छ यसलाई अब?
अब हामी यो ठेकदारलाई ठुलो कारबाही गर्नुपर्छ।
गाउँले दाजुभाइ दिदीबहिनीहरू, मलाई एकतालि माफ गरिदिनु होला। पारू, तिमीले म माथि यत्रो ठुलो षड्यन्त्र गर्छौ भने मैले कल्पना नै गरेको थिइनँ। मबाट गल्ती भएकै हो, हेर्नुहोस् मलाई एकतालि माफ गरिदिनुहोस्। यो गाउँको नारीहरूलाई नराम्रो नजरले मैले कहिले पनि अब हेर्ने छैन।
त्यसो भए बिनाको पेटको बच्चा कसको हो अनि बिनालाई किन मार्न खोज्नुभयो तपाईँले?
त्यो बिनाको पेटको बच्चा मेरै हो, किनकि यो समाजबाट बच्नको लागि मैले उसलाई मार्न खोजेँ, त्यस भएर मलाई माफ गरिदिनुहोस्।
त्यो दिन यो भाइ त्यहाँ नपुगेको भए बिनाको अकालमा मृत्यु हुने थियो। त्यो बुझ्नुपर्ने थियो तपाईँले।
मैले अब जे जति गल्ती गरेँ, अब मबाट गल्ती हुँदैन, म बिनालाई स्वीकार्छु।
ल ल, अब बिनासँग गएर कुरा गरौँ ल, जाउँ।
बिना, मबाट गल्ती भएकै हो, मलाई एकपटक माफ गरिदेऊ। पुरानो मायालाई सम्झेर भए पनि अब मबाट गल्ती हुँदैन।
मलाई माफ?
गर्ने भने पाप धुरीबाट कमाउँछ भन्थे, हो रहेछ। मलाई आज त्यो पारुले पर्दाफास गरिदिएन। मन्दिरबाट शिवजी उठेर आएर बिना माफ गर्दै भनेछ भने पनि म तँलाई माफ गर्नेवाला छैन, बुझिस्? तँलाई म माफ गर्छु।
तँ कतिसम्म गिर्न सक्दो रहेछस् भन्ने बल्ल थाहा भयो। नारी धरती माता हुन् भन्ने कुरा आज बुझ्छ होला नि।
पारु, तिमीले एउटा नारीले गर्नुपर्ने कर्तव्य गर्यौ, तर यो गरे भन्दैमा पनि उसले गल्ती नगर्नु गरिहाल्यो। अब यसरी हामीहरूले उसलाई टर्चर गरेर पनि हुँदैन। अब जति सक्छ हामी मिल्ने पक्षमा जानुपर्छ।
के मिल्नु? मिल्ने मान्छे नमिलेपछि तिमी के गर्छौ?
म के गर्छु दिदी, मैले अघि नै भनिसकेको छु के गर्छु भनेर। म 1 2 3 योसँग मिल्दै मिल्दिनँ। म यसलाई म जसरी हुन्छ कानुनको कठघरामा उभिएरै छोड्छु दिदी।
कानुनको कुरो गर्दै नगर बिना, गाउँको कुरो हो, गाउँमै मिलाउनु पर्छ।
म योसँग ज्यान गए नि मिल्दिनँ।
मिल्ने मान्छेलाई नमिलेपछि हामीलाई के को टाउको दुखे? जाऊ साथी हो।
जाऊ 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 ल। आइया।
देखिस् त तैँले मेरो योजना, तँलाई मैले कसरी फसाएर छोडेँ। मेरो अगाडि मनमायालाई माया गरेको नाटक गरेर पैसा दिस् होइन? फसिस ठेकदार फसिस, तँ लाउनु तँलाई मैले मात्रै सक्छु, अरू कसैले सक्दैन।
हैट, यो पापी मनमा पनि के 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 सोच्न पुगेछु। ठेकदारले पैसाको लोभमा सबैको स्वास्नी बिगार्दै हिँड्छ भन्छ। आजभोलि त शङ्का पो गर्न पुगेछु। यो पापी मनले के हो के हो यस्तो सोच्यो भने त घरै बिग्रिन्छ भन्छ।
घरमा बस्दा बस्दा दिक्क लाएर बाहिर निस्केको, बाहिर पनि कति धेरै गर्मी रहेछ। त्यो ठेकदार के सोचेर मसँग माफी माग्न आएको होला? म त त्यसलाई कसै गरी नै माफी दिँदै दिन्न। ती दिनहरू सम्झिँदा त यो मन पक्कानेर आउँछ। हामी नारीहरूको भाग्य पनि कस्तो। हामी नारीहरूले यो पृथ्वी जस्तै जस्तो आए नि सहेर बस्नुपर्ने। हे भगवान, यो ठेकदारलाई सजाय दिने बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, बाटो देखाइदेऊ।
कस्तो नराम्रो सपना देख्छु।
तपाईँले के गर्न खोज्नुभएको? मेरी आमासँग तपाईँको के दुश्मनी छ ल भन्नुहोस् त? तपाईँ मेरी आफ्नो माइजू भएर पनि यस्तो खालको घिनलाग्दो गतिविधि गर्न अलिकति पनि अप्ठ्यारो लागेन? हेर्नुहोस्, यो संसारमा मेरो कोही छ भने त्यही एउटी मेरी आमा हो।
ए भान्जा बाबु, किन म त्यस्तो गर्थिनँ नि? तपाईँले त्यही लफङ्गा केटाहरूको कुरा सुनेर आउनुभएको? तिनीहरूको त काम छैन नि, तिनीहरू त दिनभरि डुल्ने हो, अर्का कुरा गर्ने हो। अनि तिनीहरूकै कुरा सुनेर तपाईँ हामी चाहिँ किन नराम्रो बन्ने? तपाईँ हामी त आफ्नो मान्छे होइन र भने। म आफ्नो आमा जतिलाई त्यस्तो गर्छु होला त?
मलाई अरू कुरा केही थाहा छैन माइजू। तपाईँलाई जति तपाईँको आफ्नो आमाको माया लाग्छ, मलाई त्यति नै मेरी आमाको माया लाग्छ। यो संसारमा कोही छ भने त्यो मेरी आमा मात्रै हो। त्यसैले मेरी आमालाई भोलि तलमाथि केही भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन।
ओहो, बिहान पख देखेको सपना त सत्य हुन्छ भन्छन्। कतै मलाई पारुले त फसाउन लागेन। त्यसै गरी बिनाले पनि मलाई माफै दिइन। गाउँलेहरू सबै उनीहरूपट्टि नै लाए। कतै मेरो दशा त सुरु भएको छैन। त्यसो गर्दाखेरि मलाई धेरै गाह्रो पर्छ। अब म कुनै हालतमा सुध्रिनै पर्छ, यसरी त हुँदैन। मेरो त मुटु नै थरथर काम्न थालिसक्यो। कतै यो सपना सत्य भयो भने म त बर्बादै भएँ। त्यही भएर यो गाउँका मान्छेले अलिअलि मान्ने गुन्नेले नि मलाई छिची र धुधु गर्न थाल्थे। अब म आफूमा आफै सचेत हुनुपर्छ। अब म साइड पनि जानुपर्ने छ। अब साइडै जान ठिक होला जस्तो छ।
ए मनमा, म त तिमीलाई खोज्दै हिँडेकी थिएँ।
किन र दिदी, केही काम थियो र मलाई खोज्न पर्ने?
अस्ति पनि तिम्रो घरमा तिमीलाई भेट्न गएको थिएँ, तिमी त घतने चौकामा मकै गोड्न गएको रहेछौ, त्यही भएर भेट भएन।
हो दिदी, काम नगरी बिहान बेलुका छाक टार्न नि गाह्रो हुन्छ, फेरि त्यही माथि आमा पनि बिरामी हुनुहुन्छ।
त्यो त हो नि मनमा, दुःख भनेको कस्तो भनेर मलाई पनि थाहा छ नि, त्यो कुरा सबै बुझ्छु नि म।
त्यही त नि दिदी, गरिबको कोखमा जन्म लिएपछि साह्रै दुःख पाइँदो रहेछ।
ए मनमा छोड्दै यो कुरो, तिमीले अलिकति मकै छ गोडिन्छौ कि भनेर आएकी थिएँ। आउन त छोरो पनि सहरबाट आएको छ, तर के गर्नु, मकै गोड्न जान्दैन, गर भन्न पनि अलि मनले मानेन। बल्ल बल्ल आएको छोरो, त्यही भएर तिमीलाई खोज्दै हिँडेको थिएँ, भेट भयो।
ए हो र दिदी, तपाईँको छोरा पनि आउनु भएको छ? अब भनेपछि दिदीको पनि खुसीका दिन आउने भयो।
हो नि मनमा आस मारेको छोरो फर्केर आएको छ, अब त खुसीका दिन आउँछन् होला। अनि यहाँ सुन्न त, मकै गोड्न त आउँछौ नि।
साहुजी, तपाईँहरू जस्तो धनी मान्छेले यस्तो भनेको सुहाउँदैन। फेरि हामी काम गर्ने मान्छेलाई सेवा गर्नु नै तपाईँहरूको धर्म हो। फेरि तपाईँको थोरै सहयोगले मेरी आमाको ज्यान बच्छ कि भन्ने आशा छ साहुजी।
तँलाई यति सम्झना लाग्दैन? बाघले हाँस्न जानेको छैन, चिथर्न जानेको छ, बुझिस्?
के भयो, किन टोलिरह?
आउन त हुन्थ्यो दिदी, कामको साटो झापड पाइन्छ, त्यही भएर खै के गरौँ के गरौँ।
काम लगाएर कसले हान झापड?
कसले हान्नु नि दिदी, त्यही घटने साहुले झापड हान्यो। ज्याला मागेको, ज्यालाको साटो झापड थापे अनि घरतिर लाग्यो।
टुप्पाबाट पलाएको मान्छे त्यस्तै हुन्छ, फेदैबाट पलाएको मान्छे मात्रै दुःख बुझ्छ। तर त्यो घटना यस्तो गर्दिनँ, तिमीलाई त्यसले दिएको त दुई चार पैसा बढी नै गएर तिमीलाई पठाइदिन्छु म। आउन चाहिँ आऊ है फेरि, नढाँट है।
हस् दिदी, हस् दिदी, हस्, ल गएँ।
ल ल ल, राम्ररी जाऊ।
हस्।
तिनीहरूलाई मैले झन् त्यत्रो पैसा दिएको छ, काम नगरे पनि मैले त्यत्रो पैसा दिएँ। मैले झन् तिनीहरूलाई यो कुरा गोप्य राख है भनेर पठाएको त हुँदा हुँदै मेरै पो नाम रहेछ नि त। जब एउटा बुढीलाई मार्न नसक्ने पैसा त्यत्रो दिएँ मैले। ए ल पख त, अब मैले जानेको छु तिनीहरूलाई। अब यो पैसा जति ल्याएछन् नि त्योभन्दा तिनीहरूलाई डबल लिन्छु म। तिनीहरूले मलाई चिनेकै छैनन्। होइन, मेरो नाम नल्याए भने त हुन्थ्यो नि, मलाई चित्त बुझ्थ्यो नि। यो शोभाले पठाएको भनेर त्यसले त किन भन्नु पर्यो? फेरि त्यो बुढीको छोरो चाहिँ कहाँबाट आएछ भने त्यसले त कहिले दिएको थिइनँ मैले त। अब भाइ भनाउँदैले पनि मलाई कहिले भान्जो छ भनेको थिएन। होइन, यो साँच्चीकै भान्जो छोरो चाहिँ होला कि के होला? कतै मलाई नाटक गरेर थर्काउन आएको हो कि? खोइ भान्जो छ भने त मैले अहिलेसम्म सुनेको थिइनँ। भए नि होस्, मलाई जोसुकै होस् केही फरक पर्दैन। मलाई त्यसको दिदीलाई र त्यसलाई बर्बाद पार्नु छ, त्यति मात्रै हो। मलाई अरू कसैको मतलब छैन, म कसैको मतलब गर्नेवाला पनि छैन। जे हुन्छ हुन्छ, यसलाई मैले जानेको छ। अब यिनीहरूले काम गर्न सकेनन्, अब मैले नै के गर्नुपर्ने जस्तो भयो। अब म गर्छु पनि। यस्ता यो भरौटीहरूलाई पनि अब पैसा दिएर म काम लाउँदिनँ। जे गर्नुपर्छ म आफै गर्छु। अब यिनीहरूलाई के गर्नुपर्छ मलाई थाहा छ। पक अब म गर्छु, जे गर्नुपर्छ म गर्छु। अब
दिदी,
भाइ।
दिदी, त्यति बेला तपाईँले भनेको कुरा मानेको थिएँ भने आज मैले यस्तो दिन भोग्नु पर्दैन थियो होला।
तँलाई त भनेको नि मेरो भाइ, त्यो केटी बिहे नगर मेरो भाइ, दुःख पाउँछस् मैले भनेको थिएँ। मायामा पागल भइस् त। नरो भाइ, नरो नरो नरो, तेरो भाग्य नै त्यस्तै रहेछ त के गर्छस् अब। जुन जोगी आयो कानै चिरेको तँलाई जतिवटा ल्यायो त्यस्तै मात्रै पर्छ भाइ, नरो। अनि एउटा कुरा सुनिस् भाइ,
के दिदी?
भान्जा आयो नि तेरो।
ए भान्जा आयो? अनि कस्तो भएछ नि त भान्जा?
ए भान्जा त चिन्दैन छ, हिरो जस्तो छ तेरो भान्जा।
ए राम्रो भएछ नि।
नर भाइ नर नर, भान्जा आएको छ, केही राहत मिल्छ तँलाई पनि।
ए त्यसो भने त अब तपाईँको नि खुसीका दिन फर्केछन् नि।
अब त्यो भनेको पछि भविष्यको कुरा के?
अनि दिदी भान्जा कहाँ गएको रहेछ नि त?
कहाँ जानु भाइ, त्यो त्यही ट्र्याक्टर हिँडिरहन्थ्यो, त्यही ट्र्याक्टरमा झुन्डेर सहर पसेछ। अनि एउटा धनीको घरमा परेर त्यही धनीले छोराछोरी रहन्छन्, आफ्नै छोरो जस्तो पालेर पढाएर अन्त कति राम्रो भएको छ, कति राम्रो भएको छ।
ए दिदी मलाई पनि भेट्न हताश भइसक्यो दिदी।
ल भाइ म लिएर आउँछु नि।
हुन्छ नि दिदी, लिएर आउनु न।
अनि फेरि तेरो स्वास्नीले बेहोरा देखाउँछ होला फेरि।
दिदी त्यो त्यसको घर होइन, त्यो मेरो घर हो। तपाईँ भान्जा जतिखेर आयो नि मेरो घरमा हुन्छ।
के गर्नु भाइ, तैँले त भन्छस् नि तेरो स्वास्नीको थुतुनो कस्तो छ नि, तेरो स्वास्नीको बगेको खोला फर्केर तेरो स्वास्नीको मन फर्किँदैन, त्यति कठोर छ भाइ।
त्यसो भनेर जहिले मनमा कुरो खेलाएर नि त बस्नु भएन नि दिदी। अनि कहाँसम्म हिँड्नु भएको थियो? एक्कासी दिदी भाइको भेट भयो।
त्यहाँ काम गर्ने मान्छे बोलाएर आएको म। ल भाइ जाऊ तिमी, भान्जा पनि भोकायो होला, म खाजा बनाएर दिनु पर्यो, पछि यसो मिलाएर आउनु है।
हुन्छ दिदी, ल राम्रोसँग जानु।
ल ल भाइ ल।
ओए त्यो सागरे त बजारमा बसेर खुब धम्की लाउने त भयो त।
नकरा मुला, तँ पनि खुब धम्की लाउँछस्। त्यतिखेर त थुरुरु भएको थिइस् त, माफी मागेको थिइस् त।
अनि के गर्नु त यार, यत्रो ज्यान भएको थियो, तर त्यसको दुई शब्दले चाहिँ हामी सुध्रिनु हुँदैन केटाहरू।
ए ठिक्क पार्नु लागि पो बुद्धि लाएर त्यतिखेर माफ मागे जस्तो गरेको।
यसले
त्यही त हो त केटाहरू, बुझ न।
दिमाग त लाउँछ केटोले, बिर्सिनु त कहाँ बिर्सिनु त्यो पीडा, त्यो चोट, त्यो लडाइँ।
तर जे भयो नि हामीले त्यसलाई चाहिँ छोड्नुहुन्न केटाहरू यार।
लु छोडिदिउँ अब यो कुरा, पछि गरौँला। तर तैँले च्वाचेको मासु ल्याउँछु भनेर पैसा लिएर गएको, हामीलाई बेलुकीसम्म पर्खाएर कहाँ गएको थिइस् हौ?
त्यही त यो मुलापाटे जहिले यस्तै गर्छ कि।
हो के भने?
तिमीहरू मुला कुरा नबुझी बिचमा प्वाक्क बोल्छौ यार। त्यतिखेर तिमीहरू पनि मेरो ठाउँमा भएको भए त्यही गर्थ्यौ।
होइन, त्यो दिन के भएर त्यस्तो?
ए यो मुला हावा गफ दिन्छ नि, जतिखेर केटीको पछि लाग्छ, अलिकति पैसा पाएको थियो त्यो केटीको पछि पछि लाग्दै हिँड्यो होला नि साथीभाइ बिर्सेर।
हावा नभन्न केटाहरू, सुन न पहिला मेरो कुरा। त्यतिखेर म च्वाचेको मासु लिन भनेर गएको थिएँ है। च्वाचेको मासु लिन जाँदाखेरि बाटोमा एउटा दामी अप्सरा जस्तो केटी भेटेँ। भेट्ने बित्तिकै उसको र मेरो आँखा जुदाजुद भयो, आँखा जुदाजुद हेराहेर भयो। त्यसपछि यसो कुराकानी गऱ्यो, परिचय गऱ्यौँ, अनि होटलतिर गयौँ हामी कफी खान भनेर। कफी खान गयौँ अनि त्यसपछि बिर्सियो तिमीहरूलाई।
त मुलाको चालामाला त नि त्यतिखेरै मलाई ठिक ठेना थियो भन्ने लागिरहेको थियो।
त्यही त नि यार, यो पाठे पैसा पाएपछि हामी साथीभाइ बिर्सिँदो रहेछ। अस्ति त्यत्रो आलमा म पस्दा मैले कहिले तिमीलाई बिर्सेको थिएँ? साथीभाइका लागि म जसरी आइनँ त। तर यो पाठे चाहिँ भएन क्या यस्तो पाराले।
के गर्ने त यार, अवस्था नै त्यस्तै थियो। भोलि तिमीहरूलाई त्यस्तो पर्दैन र, तिमीहरूलाई माफ दिनु पर्दैन र भोलि तिमीहरू पनि त भोलि एउटा केटीले यताउति होला, मस्केला, जाम भन्ला, घुम्न लैजाउला, त्यतिखेर हामीले माफ दिनु पर्दैन। अहिले मलाई मात्रै नभन न यार, भोलि पर्सि तिमीहरूलाई पनि चाहिन्छ नि माफ।
ल भइगयो, छोडिदेऊ न त। कहिलेकाहीँ जिन्दगीमा रमाइलो नि चाहिन्छ, हामीलाई नि चाहिने कुरै हो। पछि हामीलाई पर्दा नि हेर्छ नि केटोले।
ओए समर हेर त त्यहाँ
ओए समर आइज बस।
अब सधैँभरि यस्तो गरेर हुँदैन केटा हो। उता सागर दाई बजार बसेर कति बुद्धिजीवी भएर आउनुभएको छ। अब हामी सबै मिलेर उहाँलाई सघाउनु पर्छ। सक्छौ भने तिमीहरू पनि सुध्रियौ।
कस्तो दार्शनिक कुरा गर्छ यार। परा छैन हामी सुध्रिन र अरू कसैलाई सघाउन, हामी यसैमा ठिक छौँ, आफ्नो बाटो गए हुन्छ।
हो यार,
मूर्खलाई उपदेश दियो भने त्यही झगडा हुन्छ भनेर भन्थे, हो रहेछ।
हेरौँला तेरो चुरी फुरी पनि कति दिन रहेछ त्यो सागरे पछि लाएर, होइन केटाहरू?
त्यही त हँसायो यार।
जाऊ केटाहरू यार, यसको हेरौँला भोलि पर्सि आउने हामीतिरै हो यार।
ए जाउँ जाउँ जाउँ। हो।
सुधार्न खोज्छ यार हामी।
जाम बरु हामी टिङटिङे हान्नलाई।
जाउँ जाउँ।
सुस्मिता आयो, अनि मैले भनेको कुरा लिएर आइदेऊ। कसैलाई त थाहा छैन नि? नाइ, थाहा छैन अस्मिता। यो किताब खुसुको पढ ल, नजानेको कुरा मलाई सोध, म सिकाइदिन्छु। तिमीलाई थाहा छ अस्मिता, तिम्रो सबै कुरा अहिले स्कुलमा भनेर तिम्रो नाम पनि लेखाइदिइसक्यो नि, चिन्ता नगर ल। हस् सुस्मिता, तिम्रो यो गुण म कहिले पनि तिरेर सक्दिनँ। आज जन्मदिने आमाले गर्ने एउटा कर्म पुरा गरिदिएको छौ। आज जिन्दगीको मुख्य हिँड्ने बाटोको ज्योति बालिदिएको छौ। आज त अस्मिताको घर जानु पर्यो। हुन त अस्मिताको आमाले मलाई देखिसहनुहुन्न, अस्ति त्यत्रो भाटाले हान्न खोज्नुभयो, तर पनि उसको घरमा आमा नभएको बेला जानु पर्यो। कस्तो पढिरहेकी छिन्, नजानेको कुरा बुझाउनु छ। यही नै हो नि साथीलाई पढाइ गर्ने साँच्चै। अस्मिता के गर्दैछिन् बुझ्न जानु पर्यो। अस्मिता भाँडा माझ्दै गरेकी? तिमी त ठ्याक्क समय पारेर आएकी रहेछौ। मेरो आमा भर्खरै बाहिर जानुभएको छ। हामी दुईजनासँगै देख्नुभयो भने त मार्नुहुन्छ। अनि म पनि कति डराइ डराइ आएकी। तिम्रो पढाइ अहिले कस्तो छ त? काम गर्दै आमासँग लेख्दै पढिरहेको छु। मैले आमाको लागि केही शब्द लेखेको छु, सुन ल। अँ सुनाउ न, मलाई हतार भइसक्यो सुन्न। ल सुन है। कहाँ छौ आमा, बिरानो बनेर म रुँदैछु। तिमीलाई सम्झेर फिका लाग्छ संसार, न त तिमी छौ न त तिम्रो मुहार। रुँदै रुँदै बित्दैछन् यी दिन, तिमी पक्कै आउनेछौ यो मेरो जीवनमा। ओहो, तिम्रो त एउटा किताब पाउँदैमा दुई दिनमा कति परिवर्तन भइसकेछौ नि। अझै तिमीले तिन दिन स्कुल जान पाए त गुरु र गुरुआमाको अझै ज्ञान लिन पाए कति राम्रो हुन्थ्यो होला है। कति राम्रो लेखेकी। तिम्रो आमा आउनुभयो भने अहिले मलाई मार्नुहुन्छ। म अब गएँ है। सुस्मिता।
माइजू, तपाईँले के गर्न खोज्नुभयो? मेरी आमासँग तपाईँको के दुश्मनी छ ल भन्नुहोस् त? तपाईँ मेरी आफ्नो माइजू भएर पनि यस्तो खालको घिनलाग्दो गतिविधि गर्न अलिकति पनि अप्ठ्यारो लागेन? हेर्नुहोस्, यो संसारमा मेरो कोही छ भने त्यही एउटी मेरी आमा हो।
ए भान्जा बाबु, किन म त्यस्तो गर्थिनँ नि? तपाईँले त्यही लफङ्गा केटाहरूको कुरा सुन्न आउनुभएको? तिनीहरूको त काम छैन नि, तिनीहरू त दिनभरि डुल्ने हो, अर्का कुरा गर्ने हो। अनि तिनीहरूकै कुरा सुनेर तपाईँ हामी चाहिँ किन नराम्रो बन्ने? तपाईँ हामी त आफ्नो मान्छे होइन र भने। म आफ्नो आमा जतिलाई त्यस्तो गर्छु होला त?
मलाई अरू कुरा केही थाहा छैन माइजू। तपाईँलाई जति तपाईँको आफ्नो आमाको माया लाग्छ, मलाई त्यति नै मेरी आमाको माया लाग्छ। यो संसारमा कोही छ भने त्यो मेरी आमा मात्रै हो। त्यसैले मेरी आमालाई भोलि तलमाथि केही भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन। म यसरी चुप बसेर हुँदैन। सत्य कुरा के रहेछ मैले गएर माईसँग बुझ्नै पर्छ र यसको फैसला गर्नै पर्छ। माइजू, तपाईँ झुट बोल्दै हुनुहुन्छ। मैले सबै सत्य कुरा थाहा पाएर यहाँ आएको। मेरी आमाले त्यस्तो के गर्नुभएको थियो र तपाईँ त्यसरी मार्ने योजना बनाउनु भयो? तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो नीच काम गर्नुहुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। मैले सबै कुरा थाहा पाइसकेको छु। तपाईँको योजनामा जो जो सहभागी थिए तिनीहरूले सबै कुरा ओकलिसकेका छन्।
हजुर पनि आमा जस्तै हुनुहुन्न रहेछ। सबै कारण पछि भनौँला म। तपाईँ पनि धेरै जान्ने भएर नबोल्नु।
छी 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 छी, तपाईँको व्यवहार देखेर त मलाई घिन लागेर आउँछ। एकचोटि मौका दिन्छु माइजू, अब आइन्दा फेरि पनि मेरो आमालाई त्यस्तो गर्ने हरकत गर्नुभयो भने म जतिको नराम्रो कोही पनि हुने छैन, बुझ्नुभयो?
अब हेर केटा हो, हाम्रो बाँकी खाने पनि कोही पनि छैन, हामीलाई कसैले बाँकी पनि दिँदैन। अब त हाम्रो व्यवहार नि सबैलाई थाहा भइसक्यो हेर। अब त अब के गर्ने कसो गर्ने सोच न त।
अँ हौ भकुन्डे यार, हामी मध्येमा अब दिमाग भएको तै हो यार, केही दिमाग लगा न हौ।
हुन्छ नि केटाहरू, हतार नगर न, एकैछिन पख है त।
होइन भकुन्डे, त दिनैभरि सोचेर बस्ने के हो यार?
यो मुला पाटेको हतारले कहिल्यै काम सफल हुँदैन भने एकछिन पख्न सोच्दैछु त। अँ केटाहरू, आइडिया आयो।
के हो के हो?
तिमीहरूसँग पैसा छ त? पैसा
छैन हामीसँग यार एक रुपियाँ नि।
पैसा त एक रुपियाँ छैन यार,
मसँग 10 रुपियाँ हुनुपर्ने, कता राखेछ? अँ मसँग 10 रुपियाँ छ केटाहरू।
के गर्नु यो दसले?
सुन्न एकछिन, त्यो तल पसलेवाला साउनी छ त, त्यसकोमा यसले बिस्कुट किन्न जाने। हामी साउनीलाई यताउता गरेर भुल्याउँदै गर्छौँ, तँ दुइटा टिङटिङे गोजीमा हाल्ने। हामी यता भुल्याउँदा भुल्याउँदा त पनि भाग्ने, हामी नि भाग्ने, अनि रक्सीसँग बिस्कुटसित पनि खाने। त्यही भएर यो हाम्रो आज लक्षणको पैसा हो, सबैले ढोग्ला।
ए ल रोक रोक।
लु यो भए ठिक छ है, भुल्याउनु चाहिँ राम्ररी भुल्या नि त्यहाँ।
तँ त्यसको चिन्तै नगर न, तल गएपछि गर्नुपर्छ क्या यस्तो कुरा।
ल ल अरू मेरो जिम्मा।
अहिले हामी जाउँ, यही गर्नुपर्छ होइन त?
लु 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 लागिहाल्ला त।
ल जाउँ। ए त्यो आयो।
ओहो, आज पनि आएछन् है यी फटाहरू। उधारो फसाउन आएका होलान्, म दिन्न नि आज त।
ओहो मेरी आमा, के सोच्दै हुनुहुन्छ? हामीसँग पैसा छैन, हामी भिखारी हो कि भनेर सोच्दै हुनुहुन्छ कि क्या हो? हामीसँग त आज टन्न पैसा छ होइन केटाहरू?
ओ
आज त हामी भित्रै बसेर खाने हो।
ओ जाऊ जाऊ भित्र ल लाग।
जाऊ केटाहरू भित्र जाऊ। के के छ हो?
आमा, हामीलाई एउटा अहिले बिस्कुट दिनु त।
लु नौलो चिजहरू देख्छु, के हो केटा, छानेर राम्रो किनौँ है।
होइन, तिमीहरू लान्छौ त के?
किन्न तँसँग पैसा छ त यार।
पैसा त टन्नै छ, फेरि धेरै आउने हो कि। अहिले हामीलाई बिस्कुट दिनु आमा, हामीले खाने खालको अरू केही त रहन्छ आमा, हेर्दैछौँ नि। अहिले बिस्कुट चाहिँ दिँदै गर्नु न।
बिस्कुट झिक्न यार, झिक यार, उता कता बिस्कुट खोइ, बिस्कुट ल्याउनु न आमा एउटा।
हो त्यहाँ रहेछ त।
दुईटा, एउटा मात्रै चाहियो आमा हामीलाई। ल ल ल दे पैसा दे।
लाउन आमा पैसा।
ए हामी त यति नै हो आमा, 10 रुपियाँ त हो बिस्कुटलाई।
होइन, पैसा यति हो।
हामीले खाने खालको केही त रहन्छ आमा, अलिक पसल भर्नु न हामीले खाने खालको। हेर्नु न हट्टा कट्टा जिउ भएकोले के खान्छ, यसो सोचेर हाल्नु न। अहिले गएको है।
ल हामी गयौँ है आमा।
के चालका केटाहरू रहेछन्।
आइज केटाहरू आइज यार।
कहाँ बस्नु
दह्रो खाने धेरै दिन भएको छैन खाएको यार, बस।
यहीँ हो।
तर यार यो भकुन्डेले त त्यो पसले आन्टीलाई लास्टै चकमा दियो यार।
हो नि यार, दिमागै कसको भकुन्डेको, अनि सफल भइहाल्छ नि।
तर यो थापाकाजी पनि चोर्न त निकै सिपालु रहेछ यार, गाउँतिर कुखुरा चोरिन्छ क्या हो, होइन?
के भन्छ हौ?
अब धेरै कुरा गरेर नबस् मेरो केटाहरू, छिटछिटले खाइहाल्नु पऱ्यो। त्यो आन्टी आयो भने अहिले बेकारमा अहिले नभए पैसा कहाँ खोजेर दिने।
हो यार। लु ला त चाहिँ यो यसो मल्दै गर।
निकाल निकाल अर्को निकाल, एकैचोटि खाउँ न खोलेर।
यही छ त।
तर धेरै समयपछि हाम्रो आइडिया सफल भयो यार केटाहरू आज है।
हो यार,
आम्मै
महँगै नि महँगै यार,
बिस्कुट त खोइ। ए निकाल निकाल निकाल
बिस्कुट यहाँ छ यहाँ।
बिस्कुट धरै छोड्दैन यो मुले त।
अनि सितन
ल चेस गर केटाहरू, चेस।
खाऊ खाऊ।
आज त स्वाद फेरियो यार। खा खा,
कस्तो लाग्यो मेरो आइडिया? मैले गरेको काम ठिक छ नि?
यो पनि फुकाल्ने त होला नि केटाहरू।
फुकाल न फुकाल यार, चाउदो चाउदो
सितन
चाउचाउ अघि
खानुपर्छ।
ल योसँग हामी मिस मार्क्स खाऊ।
पहिलोचोटि यार केटा हो बियरसँग ए बिस्कुट सितन।
ला भकुन्डे तँ नि खाइदिए।
वाह वाह।
ए फटाउ, दिउँसो दिउँसै जङ्गलमा आएर रक्सी खाने तिमीहरूको चाल ठिक छैन नि।
ए बुढा, खान्छौ भने माथि आऊ, नत्र भने त्यहाँ बसेर धेरै बढी नबोल, बटारेर तलतिर फालिदिउँला फेरि।
फ्याल्दैन फ्याल्ने,
बाहुनले रक्सी खाएको कहिले देखेछस्?
यो बाउले पनि खाइरहेको छ त, देख्दैनौ बुढा? भन्नु हो,
यी मूर्खहरूलाई के सम्झाउनु हौ?
तिमीले सम्झाउन पनि परे होइन हामीलाई।
मर्ने उमेरमा सम्झाउँदै हिँड्छ।
गोरु बुढो भए भिर खोज्थे, मान्छे बुढो भए निउ खोज्थे भन्दै साँच्चै हो रहेछ केटाहरू यार।
हो रहेछ खाइरहेको बेलामा।
आमा, बिरामी मान्छे कता गएर आउनुभएको फेरि?
कहाँ जानु र छोरी? त मेलाबाट आउन ढिला गरिस्। विधवाको घरमा गएर आएको छोरी। आफ्नो दुःख सबैसँग हुँदो रहेछ छोरी। बिचारीले गुनासो गर्दै थिए, समाजले नि नराम्रो नजरले हेर्न थालेछन् घरे नानी। अहिले त बाँच्दिन पो भनेर साह्रै पिर मानी थिए।
कहाँ त्यस्तो हुन्छ र आमा? यस्तो गर्न हुन्न नानी भनेर सम्झाउनु भएन र? फेरि भाग्यमा भएको कुरा जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ नि।
अँ, सम्झाउन त सम्झाएकै छु नि छोरी, के गर्नु बिचारीको मन मानेन होला। हिँड छोड्दै यस्ता कुरा, हिँड भित्र खाना पकाउन पनि बेर भइसक्यो।
हुन्छ, हिँड्नु जाम आमा, तपाईँलाई पनि भोक लाग्यो होला।
यो दिलले बुढीले नभन भन्दै पैसा लगेको नि धेरै भएछ, चुर्लुम्मै भयो। आज त हिसाब नै गर्नु पर्यो। पैसा त हिसाब गर्दा साउ ब्याज लगभग 2 लाख भएछ। यत्रो धेरै पैसा रक्सीमै उडाएको होला कि?
घर खर्च नि गरेको होला हो। एकचोटि त्यसको घर गएर कुरा बुझ्नै पर्यो। ओहो दिल बाबु, तिमी कता गएर आएको? ठ्याक्कै भेट भएछ। म त तिमीलाई नै खोज्दै हिँडेको थिएँ। मान्छेको माझमा के कुरा गर्नु, इज्जत सबैको हुन्छ। तिमीले पैसा लगेको नि धेरै भयो, त्यही भएर हाम्रो व्यवहारको हिसाब किताब गरौँ कि भनेर सोचेको दिल बाबु।
जाबो कति नै भएको होला र?
ल हेर न दिल बाबु, तिमीले के भनेको होला? एकचोटि होइन, दुईचोटि होइन, तिमीले पाँच पाँचचोटि लगेका छौ।
ओहो मुखिया बा, पाँच पाँचचोटि लिइसकेछु मैले त ठ्याम्मै बिर्सेछु नि।
त्यसरी त नबिर्सन हो दिल बाबु, मैले पनि त्यसै दिएको होइन, केही आउँछ भन्ने आशले दिएको हुँ।
कति जति भयो त मुखिया बा, हिसाब गरौँ न।
बाटो बाटोमा के हिसाबको कुरा गर्नु, यसो भरे तोलतिर झर्नु नि दिल बाबु।
ल ल मुखिया बा, म तपाईँकैतिर आउँछु, अनि त्यसपछि बसेर हिसाब किताब गरौँ न है।
हुन्छ हुन्छ, बेलुकीतिर झर है त, बसेर हिसाब गर्नुपर्छ।
आज मलाई कस्तो पेट दुखेर गाह्रो भएको छ, ढाड कम्मर पनि दुखेको छ, साह्रै गाह्रो भएको छ। जचाउने व्यथा लाग्यो हो कि स्वास्थ्य चौकी पनि गएको छैन जचाउनलाई, केही थाहा छैन, साह्रै गाह्रो भयो मलाई आज।
ए सागरे भरौटे कता हिँड्दैछ यता आइज।
के हेरेर बसेको? जान नि घट्ने जा। के हो यो? हिजो आज के हो पारा?
ए हजुर केटा के गरेको तिमीहरूले?
के हो पारा तेरो?
मैले के गरेको छु तिमीहरूको?
के बोल्छस्? हामीसँग साथ छोडेर ऊ सागरसँग साथ।
हो ए केटाहरू
हो। हो।
ओए किन छोड्छ यार, ठोक्न यार, ठोक। के खुखु गरे, ठोक्न। ओ हिर्का रे, के को गरिरहेछस्, हिर्का।
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गै भनेको यही हो। तिमीलाई जति भने पनि लागेन है। आफूहरू त सुध्रिनु कहाँ कहाँ, सुध्रेकोलाई पनि यत्रो योजना बनाएर यातना दिन्छौ होइन? तिमीहरूलाई माफी दिनुपर्छ कि सजाय दिनुपर्छ अब मैले जानेको छु।
आइया, यो हात त छोड्न यार।
किन फेरि भाग्नलाई?
या भाग्दिनँ के भाग्दिनँ। ए मैले तँलाई हानेको त अनि म ज्ञानी भएर हिँड्छु, छोड्न।
लु
आइज।
Oh no! हेर्नुहोस् मुखिया भाइ, मैले चाहेको भए यिनीहरूलाई त्यहीँ सजाय दिन सक्थेँ। अब यिनीहरूलाई के गर्ने हो तपाईँले निर्णय गर्नुहोस्।
के गरेर यिनीहरूले?
के गरेन भन्नुहोस् न। यिनीहरूले गाउँका सोझा साझा गाउँलेहरूलाई धम्क्याएर थर्काएर तर्साएर पैसा माग्ने गर्दा रहेछ, दिएनन् भने यातना दिने काम गर्दा रहेछ। यिनीहरूसँग मेरो पहिला पनि जम्का भेट भइसकेको थियो, यिनीहरूलाई मैले सम्झाएको पनि थिएँ त्यस बेला, तर यिनीहरूले सुध्रिने कुनै पनि छाटकाट देखाएन। यिनीहरूले मान्छेलाई मात्र लुट्ने होइन, पैसाको लागि मान्छे मार्ने ठेक्का समेत लिँदा रहेछ। अरूको इसारामा पैसाको लागि मेरी आमालाई मार्ने समेत योजना बनाएर मार्न समेत आँटेका थिए। तर भगवानको कृपाले समयमै म र मेरी आमा बच्नु भयो। यति समेत जघन्य अपराध गरेका छन् यिनीहरूले। के अब म चुप लाएर बसौँ कि तपाईँले सजाय दिनुहुन्छ कि म आफै सजाय दिनु? ल भन्नुहोस्।
ओहो, यिनीहरूले यत्रो ठुलो गल्ती गरेका रहेछन्। ल ठिक छ सागर बाबु, यसको फैसला भोलि ठिक 10 बजे गाउँलेहरू सबैलाई भेला गराएर गर्नुपर्छ।
आज त कति ठुलो पानी परेको है।
हो नि, आज त साह्रै ठुलो पानी पऱ्यो।
खेतमा धान बिउ राख्नु पर्ने।
अँ त नि है, पानी लिन पो गएको छ।
अब आफ्नो बुढो कता जानुभएको थाहा छैन। अब आफू जाउँ भने काम गर्ने जग्गा छैन, जेसुकै होस् म त बसिराख्ने हो। अनि बिना के हो तिम्रो भुइँ त म ठुल्ठुलो देख्छु त।
के गर्नु शोभा, यो भाग्यको खेला नै होला। यो मेरो मायाको चिनो हुर्किँदैछ।
मायाको चिनो रे? कसको?
खै शोभा, अहिले चाहिँ भनि नहालौँ, हामी छिट्टै बिहा गर्दैछौँ अब।
ए अब त्यसो भए त हामीले भोज खान पाउने भयौँ।
पाइहाल्नुहुन्छ नि, त्यो त के चिन्ता गर्नुहुन्छ हजुरले।
बिना, तिमीलाई एउटा कुरा थाहा छ?
नाइ, थाहा छैन त, के हो शोभा भाउजू?
यसको चढ्ती कला पोइ मरे एक महिना भएको छैन, बुढाहरूले के के गर्न थालिसके रे। त्यो विधुलाई त सबैले बुढो टोक्कै भन्छ। नभए त आफ्नो भाग्यमा जति दुःख कष्ट लेखे पनि दुःखै गरेर खाने नि, किन मर्न जानु पर्थ्यो?
त्यही त हो नि भाउजू।
बेलैमा विधवा भएर बसेकी छे। अस्ति टाढाबाट देखाएको थिएँ मैले, त्यो बाहुन बुढोसँग निकै नजिक हुँदै थिए। केही त छैन तिनीहरू दुईजनाको बिचमा।
ए शोभा भाउजू, हो र? कुरो त्यस्तो पो रहेछ। होइन, त्यो बितुई हामीसँग त बुढो मऱ्यो भनेर साह्रै पिर गरेर रुन्थ्यो त। त्यो बुढोसँग त्यस्तो हिमचिमको रहेछ त्यसको। भाउजू, यस्तोको के कुरा गर्नु, आफूलाई आफ्नै टेन्सन छ, तनाव छ आफ्नै छ, अर्काको के तनाव लिइरहनु। जाउँ हेर्नु।
हुन त हो नि, यसलाई के कुरा गर्नु, आउनु जाउँ, कति काम छ घरमा चाहिँ।
हो भने।
ओहो मामा, ढोक गरे।
दर्शन,
अनि मलाई चिन्नु भयो त?
कस्तो कुरा गर्नुहुन्छ, आफ्नै भान्जा बाबुलाई पनि चिन्दिनँ होला र म। अनि भान्जा बाबु, तिमी त धेरै लामो समय सहर बस्यौ, अस्ति दिदीसँग भेट भएको थियो, दिदीले सबै कुरा भनेर पो मैले थाहा पाएँ। के गर्नु, भिनाजु गतिलो पर्नु भएन। दिदी तिमीले धेरै दुःख पायौ नि।
मामा, भावीले छैटौँ दिनमा लेखेको कुरा टारेर कहाँ टार्न सकिँदो रहेछ र? 15-15 वर्ष सहर बसे, तर पनि सोचे जस्तो केही गर्न सकिनँ मामा। फेरि गाउँमै आए। गाउँ त निकै परिवर्तन भइसकेको रहेछ, तर केही मान्छेहरूको मन भने कुदृष्टिले भरिएको रहेछ। यहाँ गाउँ परिवर्तन भएअनुसार सबै गाउँलेहरूको मन पनि त्यही अनुसारले सकारात्मक सोच लिएर परिवर्तन भइदिएदेखि यो गाउँ स्वर्ग नै हुन्थ्यो होला।
गाउँ त परिवर्तन भयो भन्दा, तर के गर्नु, केही व्यक्तिहरू परिवर्तनै हुँदैन। कति सम्झाउनु, कति भन्नु, लाग्ने भए पो। सबै त त्यस्ता छैनन् भान्जा बाबु, कोही कोही चाहिँ कुकुरको पुच्छरै भए। भयो, अब यस्तो कुरा छोड भान्जा बाबु, बरु मिठो मसिनो जे पाक्ला खाउँला, दिदीलाई लिएर घरतिरै आउन।
कसरी हुन्छ भनौँ मामा, आउनु त मन लाग्छ नि। आफ्नो मामा घर आउन कसलाई मन लाग्दैन होला र? तर माइजूको त्यो व्यवहारले हजुरको घर आउने बाटो नै बन्द बनाइसक्नु भएको छ। विगतका त्यो घाउहरू सम्झिँदा मनमा ठुलो चोट परेको छ मामा।
भान्जा बाबु, भान्जा बाबु,
हजुर मामा।
के सोचेको?
के होइन। हुन्छ मामा, हामी आउँछौँ।
हवस् त भान्जा बाबु, म अहिले लाग्छु है त।
हुन्छ मामा।
छोरी त कहाँ गएर आएकी?
आमा, म मामा घर गएर आएकी।
होइन, माइजूले तँलाई देखिन, किन गएकी त्यहाँ?
आमा, म माइजू नभएको बेलामा गएकी नि अस्मितालाई भेट्नको लागि। अनि थाहा छ आमा, मैले कसैले थाहा नपाउने गरी अस्मितालाई किताब दिएको छु नि, र स्कुलमा पनि भर्ना गरिदिएको छु नि। दुःख सङ्घर्ष गरेर अस्मिताले निरन्तरता दिइरहेकी छ नि पढाइलाई। आफ्नो मन इच्छा भएपछि ड्रेस र झोला त साथमा नभए पनि पढाइलाई निरन्तरता दिइरहेकी छ।
छोरी, तिमी कति बुद्धिजीवी भएकी रहेछौ। यो कुरा माइजूले थाहा पायो भने मार्छ।
हुन्छ नि आमा, म यो कुरा गोप्य राख्छु।
ए सागर ज्ञान, के गर्दै बस्नुभएको?
यसो सफा गरेको। नमस्ते।
भोलि मुखिया बाको घरमा बैठक छ, जसरी पनि उपस्थिति भइदिनु पर्यो।
हजुर। ए त्यसो पो, हस् हस्। कति बजी?
भोलि ठिक 10 बजे।
ए हस् हस्।
ल, अरूतिर पनि मैले खबर गर्नु छ, म चाहिँ अहिले लागेँ है।
हस्।
कस्तो यो दाउरा पनि नपाएको, बर्खा लागेर होला सबै दाउरा चिसो छ। कसरी पो लाने होला बारी पुर्याएर। यो काम गर्ने सिजन पनि लागिसक्यो। काम गर्न जान थालेपछि यो दाउरा खोज्न आइराख्नु पाइँदैन। काम नगरी बिहान बेलुका चुलो बाल्न नि गाह्रो हुन्छ। भाग्यले हामी आमा छोरीलाई मात्रै ठग्दो रहेछ। यहाँ फेरि डढेलो लाएर यस्तो छ। अब दाउरा खोज्नु चाहिँ कहाँ जाने होला त म? हे भगवान्।
मलाई माफ गरिदिनुहोस् श्रीमान, मलाई बाँच्ने धेरै रहर थियो। तपाईँ नभए पनि तपाईँ बिनाको खाली सुँदो, खाली गला, पातै नभएको रुख झैँ जिन्दगी भएर पनि बाँचेर हिँड्ने रहर गरेको थिएँ। तर यो समाजले मलाई दुनियाँ उपनाम दिएर बाँच्न गाह्रो बनायो। समाजले परिवर्तनको बाटो कहिले रोज्न सकेन।
पक्रिनुहोस्। तपाईँ के गर्न खोज्दै हुनुहुन्छ? यसरी आत्महत्या गर्ने काम नगर्नुहोस् त।
मलाई यही हालतमा छोडिदिनुहोस् भाइ, म बाँच्न चाहन्न भाइ, म बाँच्न चाहन्न।
त्यस्तो भन्नुहुन्न दिदी, मेरो कुरा सुन्नुहोस्। हेर्नुहोस्, यो हाम्रो मानव चोला भनेको अमूल्य हो। बल्ल तल्ल पाएको हाम्रो जीवन किन तपाईँ यसरी खेर फाल्न खोज्नुहुन्छ भन्नुहोस् त? हेर्नुहोस्, हामीले जीवन बार बार पाउँदैन। यसरी आफ्नो आत्माको हत्या नगर्नुहोस्। तपाईँलाई आखिर के भएको छ भन्नुहोस् त मलाई।
म कसरी भनौँ भाइ, हामी एक सुन्दर परिवार थियौँ। म र मेरो बुढा, हामीलाई छाक्टाउन साह्रै गाह्रो हुन्थ्यो। मेरो बुढा दिनरात कर्मी काम गर्न जानुहुन्थ्यो। त्यही काम गर्दा गर्दै काम गरेको ठाउँमा पैसा नपाउँदा नपाउँदै मेरो बुढाले आत्महत्या गर्नुभयो भाइ। अनि त्यसपछि म उजाडिएको र कतै पनि बास बस्ने ठाउँ नभएको चरी जस्तै भएँ भाइ।
तर पनि हार खाइन। सन्तान कोही नहुँदा पनि यही समाजमा बाँचेर केही गर्नुपर्छ भनेर मैले चित्त बुझाएको थिएँ। तर यो समाज कहिल्यै परिवर्तन भएन। तर पनि विधवा हो भनेर दिनरात यातना दिइरहे, नाना थरी कुरा गर्न थाले। मलाई यहीँ छोडिदिनुहोस् भाइ, म मर्न चाहन्छु।
दिदी, यस्तो कुरा नगर्नुहोस् त। तपाईँको दुःखका कुराहरू सुनेर मेरो मन पनि साह्रै रोयो दिदी। के गर्नु, हामी मानवको जीवन भनेको दुःख र सुखको मेल हो। कहिले दुःख हुन्छ त कहिले सुख हुन्छ, कहिले सुख हुन्छ त कहिले दुःख। तर यसरी दुःख पर्यो भन्दैमा आत्तिहाल्नु हुँदैन, यसरी गलत निर्णय लिइहाल्नु हुँदैन दिदी। दिदी, तपाईँलाई परेको पीडा मैले राम्रोसँग बुझेको छु। के गर्नु, हाम्रो समाजै यस्तै छ। हाम्रो समाजका मान्छेहरूले यो कुरा बुझ्दैन कि आज तपाईँलाई परेको उसलाई पनि पर्छ भन्ने कुरा। र अर्को कुरा, हाम्रो तपाईँ आफू सही हुनुहोस्, अरू जेसुकै सोचोस् त्यसमा तपाईँले केही मतलब नगर्नुहोस्। भगवान।
ओहो सुस्मिता, स्कुलबाट आए कि? एकछिन बस न, हामी सँगै जाउँला, म पनि माथि नै जाने हो। तिमी घाँस काटेर पो आयो कि? अँ हो नि सुस्मिता, यो दुखीको जिन्दगी पनि कस्तो रहेछ।
हरेस नखाऊ, तिम्रो पनि एक दिन अवश्य दिन आउँछ।
खै कहिले आउँछ? यो एउटा गीत मेरो जिन्दगीमा कस्तो मेल खाने छ, म एकचोटि गुनगुनाउँछु है। भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। यो गीत कसले लेख्नु भएको होला है? मेरो जिन्दगीमा कस्तो मेल खाएको छ, मलाई कस्तो मन परेको छ यो गीत। यो गीत लेख्ने मान्छे कहाँ हुनुहुन्छ होला, को हुनुहुन्छ होला है?
मैले पनि सुनेको छु, विदेशमा भएर आफ्नो जन्मभूमि छोड्नु परेको पीडामा यस्तो राम्रो गीत लेख्नु भएको होला। ल ल जाऊँ, ढिला भइसक्यो। दादाले नि कराउनुहुन्छ, आमाले नि कराउनुहुन्छ। खै म उठाइदिन्छु।
बाबु, ढोका सोका लगाएर कोठामा एक्लै झोक्रेर बसेछस् त। के भयो तँलाई? किन केही बोल्दैनस्?
आमा, 15 वर्षपछि यो गाउँमा आएँ। धेरै कुरा परिवर्तन भइसकेको रहेछ यहाँ। तर मानिसको मस्तिष्कमा किन चेतना नआएको होला? आमा, आज म गाउँको बाटो हिँड्दै थिएँ। पक्रिनुहोस्। तपाईँ के गर्न खोज्दै हुनुहुन्छ? यसरी आत्महत्या गर्ने काम नगर्नुहोस् त।
मलाई यही हालतमा छोडिदिनुहोस् भाइ, म बाँच्न चाहन्न भाइ, म बाँच्न चाहन्न।
त्यस्तो भन्नुहुन्न दिदी, मेरो कुरा सुन्नुहोस्। हेर्नुहोस्, यो हाम्रो मानव चोला भनेको अमूल्य हो। बल्ल तल्ल पाएको हाम्रो जीवन किन तपाईँ यसरी खेर फाल्न खोज्नुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस्, हामीले जीवन बार बार पाउँदैन। यसरी आफ्नो आत्माको हत्या नगर्नुहोस्। तपाईँलाई आखिर के भएको छ भन्नुहोस् त मलाई।
म कसरी भनौँ भाइ, हामी एक सुन्दर परिवार थियौँ। म र मेरो बुढा, हामीलाई छाक्टाउन साह्रै गाह्रो हुन्थ्यो। मेरो बुढा दिनरात कर्मी काम गर्न जानुहुन्थ्यो। त्यही काम गर्दा गर्दै काम गरेको ठाउँमा पैसा नपाउँदा नपाउँदै मेरो बुढाले आत्महत्या गर्नुभयो भाइ। अनि त्यसपछि म उजाडिएको र कतै पनि बास बस्ने ठाउँ नभएको चरी जस्तै भएँ भाइ। तर पनि हार खाइनँ। सन्तान कोही नहुँदा पनि यही समाजमा बाँचेर केही गर्नुपर्छ भनेर मैले चित्त बुझाएको थिएँ। तर यो समाज कहिल्यै परिवर्तन भएन। तर पनि विधवा हो भनेर दिनरात यातना दिइरहे, नाना थरी कुरा गर्न थाले। मलाई यहीँ छोडिदिनुहोस् भाइ, म मर्न चाहन्छु।
त्यो विधवा दिदीलाई सहारा चाहिएको बेलामा किन सबैले त्यसरी हेपिरहेका छन्? किन उसको खोइरो खनिरहेका छन् भन्नुहोस् त? उसको जस्तो घटना कसैलाई पर्दैन भन्ने छ र?
के गर्नु बाबु, यस्तै छ यहाँको समाज। तँ पनि त्यस्तै छ। आफू विधवा भएपछि कोसँग कसरी बोल्नुपर्ने, कोसँग कस्तो व्यवहार गर्नुपर्ने भनेर त आफूले सोच्नुपर्छ नि बाबु। छोड्दे बाबु, यस्ता कुरा लिएर निराश हुनु पर्दैन।
ठिक छ, त्यो विधवा दिदीको व्यवहार नराम्रो भयो अरे, तर पनि उसलाई त्यसरी आत्मै हत्या गर्नेसम्म त पुर्याउनु त राम्रो हो र होइन जस्तो लाग्छ आमा मलाई त। धन्न बेलामै म त्यहाँ पुगेँ, होइन भने हेर्नुहोस् त आज अनिष्ट हुन्थ्यो। आमा, तपाईँ पनि एउटी नारी हुनुहुन्छ। एउटी नारी भएर अर्को नारीको मर्म किन नबुझ्नु भएको भन्नुहोस् त? यस्तो कुरा गर्नु राम्रो होइन आमा।
आमा, मलाई तपाईँको धेरै चिन्ता लाग्छ। म साउको घरमा दिनरात नभनिकन काम गरेर तपाईँलाई बचाएरै छोड्छु आमा। बस्न परे पनि साउको घरमा म बन्दकी बस्छु। तपाईँको ठुलो रोग लागेको छ नि, म ठुलो हस्पिटल लगेर तपाईँलाई निको पारेरै छोड्छु आमा। आमा, संसारमा सबै थोक खोजेर पाइन्छ, तर आमा भन्ने शब्द र आमा कसैले पनि पाइँदैन। आमा भन्ने शब्द यति प्यारो हुन्छ नि आमा।
छोरी, तेरो मायाले मलाई केही हुँदैन। तैँले मलाई यति धेरै माया गर्छिस्, तैँले पिर नगर।
सधैँभरि यस्तै माया गर्नु मलाई है। आमा, घरमा पनि धेरै गर्मी छ, बस्दै गर्नु, म घरको कामहरू गर्दै गर्छु है, आराम गर्दै गर्नु।
मुखिया बा, किन एक्कासी गाउँले भेला आज?
यो विषयमा म बोल्नु भन्दा पनि सबै कुराको प्रमाणसहित सागर बाबुलाई थाहा छ। ल सागर बाबु, यिनीहरूले गरेको गल्तीहरू सबै गाउँलेहरूको सामु भनिदेऊ।
होइन केटाहरू, हिरो जस्तो भिलेन को आयो फेरि यो? अब यसलाई ठिक पार्नुपर्छ।
थेत्तेरी यार, आज आउने रकम पनि नआउने भयो, अब पार्टी कसरी गर्ने होला?
होइन केटा हो, अजिङ्गरको आहारा दैवले पुरा गर्छ।
दैवले होइन, यसलाई म पुरा गर्छु। म
मेरी आमा हौ। आजसम्म तिमीलाई जे जे गर्यो गर्यो, आइन्दादेखि मेरी आमालाई यस्तो गर्ने हरकत गर्यो भने तिमीहरूको हात खुट्टा भाँचेर कुचो बनाएर राखिदिन्छु। फुक्क गधाहरू, पैसाको लालचमा समाजमा विकृति फैलाउने काम गर्छौ तिमीहरू। तिमीहरू अलिकति पनि लाज लाग्दैन? युवाहरू भएर काम गरेर खान सक्ने हैसियत पनि राख्दैन। धिक्कार छ तिमीहरूलाई।
ठुक्क गधा हो, यत्रो ठुल्ठुलो योजना बनाएर तिमीहरूले ठुलो गल्ती गरेर छौ। यिनीहरूलाई त्यसै छोड्नुहुन्न।
यिनीहरूलाई मात्र नभएर यसको योजनाकार सबैलाई पनि कारबाही गर्नुपर्छ। कि त कालो मसो दलेर गाउँ घुमाउनुपर्छ, कि त गाउँ निकाला गर्नुपर्छ।
हो मुखिया बा, यिनीहरूलाई कारबाही गर्नै पर्छ। यिनीहरूलाई एकैचोटि गाउँ चाहिँ निकाला नगरौँ, बरु यिनीहरूलाई कालो मसुद हालेर माफी चाहिँ माग्न लगाउँ।
आमा, कति आस्था राख्नुहुन्छ है भगवानप्रति। सायद तपाईँको यो भगवानप्रतिको आस्थाले गर्दा नै म आज तपाईँको सामु उभिरहेको छु। मलाई थाहा छ आमा, तपाईँले भगवानसँग के माग्नुभयो भनेर। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोराले तपाईँलाई छोडेर कहिल्यै जाँदैन। आजभन्दा पहिले जति दुःख पाउनुभयो भयो, अब तपाईँले दुःख पाउनु पर्दैन आमा। तपाईँको छोरो छ, ढुक्क हुनुहोस्, अब केही चिन्ता लिनु पर्दैन।
ल भयो भयो, मलाई त्यसै रुवाउँछ। बिहान उठेर कहाँ गएको थिइस्? भोक लागेको छैन तँलाई?
लागेछ नि आमा। खाजा तयार भएन?
कहाँ खाजा तयार गर्नु, भर्खर त पूजा गरिसकेँ।
ल, यहाँ मलाई कस्तो भोक लागिरहेछ अनि।
ल ल, यो प्रसादी खाँदै गर, म खाजा बनाइदिन्छु है।
ल, अनि एउटा केराले कहाँ आउँछु त म आमा?
त्यो खाँदै गर्न, म खाजा बनाइहाल्छु नि।
ल ल, छिटो गर्नु।
यो त अर्को मान्छे रहेछ।
छोरी भएर जन्म लिएपछि जे जस्तो पनि जिन्दगीको सामना गर्नु पर्दो रहेछ। अब खाना पकाउँदै भए पनि यसो किताब हेर्छु। अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ। जसरी नै पढाइलाई निरन्तरता दिनु नै छ मैले। मान्छेले भन्ने गर्थे, धैर्यता र सङ्घर्ष गर्यो भने अवश्य एक दिन आउँछ। मेरो भाग्यले यसरी फड्को मार्यो कि जुन दिन म त्यस्तो जङ्गलमा हुँदा त्यही बेलामा भेटिएकी एक आमाको सहाराले आज आमा साथै धेरै माया गर्ने दादा पाएकी छु। मेरो पढाइको भविष्य र उज्जवल हुने बाटो पाएकी छु। हे भगवान, यो हाम्रो खुसी कहिले नखोसिदेऊ।
गर्मी बढेको यस्तो घाम छ। दिदी, दिदी, कता जानुभयो त? दिदी।
हजुर। ए मनमा बस्दै गर, म आउँछु।
आ दिदी,
कति सफा गरेको नि हेर न, फोहोरै फोहोर। अनि सके गरेर
सकेर आएको दिदी।
लु मनमाया दिउँसोभरि काम गर्यो, 2-4 हजार सागरले ल्याएको थियो, यता र उता गर्दा सिद्धिसक्यो। ल्याऊ यति लैजाऊ है।
दिदी, दिनभरि काम गरेको खुसी मनले दिनुभयो, मलाई पनि धेरै खुसी लाग्यो। दिदी, आमा पनि बिरामी हुनुहुन्छ, कोदोको पिठो अथवा चामल जे भए पनि थोरै दिनुभयो हुन्थ्यो कि।
ल ल बस्दै गर न त, म लिएर आउँछु ल।
हस्
ए मनमाया बिर्सेछु झोला ल्याउन पनि, त्यहाँ के थाहा भयो?
दिदी, म पटुकामै लान्छु। हजुर, यहीँ हालिदिनु।
आमालाई पनि तातो बनाएर खुवाऊ, तिमी पनि खाऊ। अनि मैले बोलाएको बेला आउनु है।
हस् दिदी, हजुरलाई भगवान्ले सधैँ रक्षण गरून् दिदी।
ल ल,
अहिले गएँ है।
नानीको धेरै आशीर्वाद लागोस् मलाई पनि।
हस् दिदी, हस्।
सागर दाई, सागर दाई, सागर दाई,
को?
सागर दाई नमस्ते।
ए भाइ नमस्कार, के छ अनि?
सच्चा हुनुहुन्छ
अब कता बस्ने? यता बसौँ न। के छ अनि?
दाई, म त हजुरसँग माफी माग्न आएको।
माफी?
हजुर
किन, के को लागि माफी?
सागर दाई, आजसम्म मबाट जे जति गल्ती भयो अन्जानमै भयो। अबदेखि मबाट कहिले यस्तो गल्ती दोहोरिने छैन। अस्ति हजुरले सम्झाएपछि बल्ल मेरो चेत खुल्यो। म पनि हजुर जस्तो राम्रो मान्छे बन्न चाहन्छु सागर दाई।
भाइ, तिमीले गरेका सबै गल्तीहरू अन्जानमा गरेको हो। यसमा तिमीले माफी मागिरहनै पर्दैन नि। बरु तिमीले मलाई एउटा सहयोग गर्नुपर्छ।
कस्तो सहयोग दाई?
अबदेखि तिमीहरू म मिलेर यो गाउँमा राम्रो काम गर्नुपर्छ है।
हुन्छ दादा, हुन्छ।
गर्मी पनि के साह्रो धेरै। यी मौरी पनि गर्मीले गर्दा सबै भड्किएका होलान्।
ओहो दिलबाबु, के गर्दै हो?
ए म त यी त्यत्तिकै गर्मी भएर यसो कपडा खोल्दै बसिरहेको। अनि बाहुनबा के कति कामले मेरो घरमा पाल्नुभयो त?
के कति कामले हुनु नि, भोलि मुखिया बाको घरमा बैठक छ, त्यसमा जसरी भए पनि उपस्थिति भइदिनु पर्यो।
अनि बाहुनबा बैठक चाहिँ के को रहेछ नि?
खै मलाई पनि त्यति धेरै थाहा छैन। ती पाटेका टोलीले नहुँदा नहुँदै समाजमा विकृति र घटना घटाइरहेका छन्। उनीहरूले गरेको घटना सागर बाबुले फेला पारेको रहेछ, त्यही भएर मुखियाकोमा पुर्याएको पनि रहेछ।
ए कुरो त्यस्तो पो रहेछ।
ल ल, म सबै गाउँलेलाई खबर गर्न हिँडेको, म चाहिँ अहिलेलाई लागेँ है।
ल ल ल बाहुनबा राम्रोसँग जानु होला भन्दै।
ओहो, 10 बजिसक्यो, कोही गाउँले आउँदैनन् त। कि तिमीले खबर गर्न भुल्यौ बाहुनबा?
मैले त सबै गाउँलेलाई खबर गरेको, तपाईँलाई त थाहा नै छ नि, 10 बजे भनेको ठाउँमा 11 बजे पनि आउँछन् सानो मुखिया।
नमस्ते मुखिया बा, नमस्ते।
नमस्ते मुखिया बा।
ओहो नमस्ते मुखिया बा,
नमस्कार नमस्कार नमस्कार।
नमस्ते सानो मुखिया।
ल सबैजना बस्नुहोस्।
ल बसौँ बसौँ।
ल बसौँ बसौँ।
बसौँ बसौँ। अब झार छ है,
ओ छेउ त रहन्छ।
यस्तो झारमा पनि के छैन चाहिने यो बाला फेरि।
आज एक्कासी बैठक राख्नुको कारण के हो नि मुखिया बा?
हेर्नुहोस् गाउँले हो, हामी सधैँ अविकसित भएर बस्नु हुँदैन। अब हामीले धेरै विकसित बनाउनु पर्छ। धेरै योजनाहरूको बजेट गाउँमा पारी विकास गर्नुपर्छ। मैले बजेट पास गरेर आइसकेको छु।
यो गाउँमा आजकल गरी खाने युवा विदेश नगई आफ्नै जन्मभूमिमा केही गर्छु भन्ने सागर जस्तो युवाको धेरै आवश्यक परेको छ। म अब सागरलाई सबै जिम्मा दिन्छु। तपाईहरू सबैलाई यही कुरा राखौँ भनी भेला गराएको हो।
डल्ली आमा, भाग्यले त मलाई पहिल्यै ठगिसकेको थियो, तैपनि जसोतसो मन बुझाएर बिस्तारै अघि बढ्दै थिएँ। तैपनि यो समाजका मान्छेहरूले नराम्रो दृष्टिले हेर्न थाले मलाई।
के गर्छौ त नानी, यो समाजै यस्तै छ। हामी एकल महिलालाई यो समाजमा बाँच्न धेरै गाह्रो छ। मैले पनि दुःख कष्ट धेरै भोग्दै आएर आज बुढेसकालमा एक्लै भएर बाँच्नु परेको छ। अनि नानी, तिमीलाई कसले त्यस्तो नराम्रो दृष्टिले हेर्न थालेछ?
मलाई यो अवस्थामा त्यो पल्ला घरको हरेराम हरेराम भन्ने बेलाका बुढा मान्छेले तिम्रो जवानीको प्यास मेटाइदिन्छु भनेर भने। मलाई यो समाजमा बाँच्न चाहन्न डल्ली आमा।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा।